नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो 2079 सालको फागुन महिना तपाईका लागि कस्तो छ? समग्रतामा हामी शास्त्रोक्त प्रमाणसहित तपाईका लागि मासिक राशिफल प्रस्तुत गर्ने कोसिस गरेका छौँ र हरेक राशिका लागि सामान्यतया सूर्य ग्रह एक महिनासम्म एउटै राशिमा बसेर उसलाई शुभ फल वा अशुभ फल दिइरहेका हुन्छन् सूर्यले, र त्यस्तै बुधले पनि शुक्रले पनि एक महिनासम्म, मङ्गलले पनि उस्तै उस्तै समयमा एक महिनासम्म शुभ र अशुभ फल दिइरहेका हुन्छन् भने अन्य एक वर्षसम्म बृहस्पतिले, 2.5 वर्षसम्म शनिले र 1.5 वर्षसम्म राहुले शुभ वा अशुभ फल दिइरहेका हुन्छन्। यी सबै कुरालाई व्यवस्थापन गरेर लेखजोख काटछाँट गरेर हामीले राशिफल शास्त्रोक्त प्रमाणसहित राख्ने प्रयास गर्छौँ र समग्रतामा तपाईका लागि यो महिना कति प्रतिशत राम्रो महिना रहेको छ र तपाईका लागि यो महिनामा कुन कुन काममा राम्रो छ, कुन काममा सावधान रहने र के रङको लुगा लगाएर, कस्तो रङको लुगा लगाएर अन्तर्वार्तामा जाने, कुन कुन अङ्क चिट्ठा काट्दा राम्रा हुन्छन्, यो महिनामा राम्रा गतेहरू कुन हुन्, नराम्रा गतेहरू कुन हुन्, अनि सँगसँगै यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने हामीले प्रस्तुत गर्ने मासिक राशिफल संसारभरका लागि हो। र बेला बेलामा साथीहरूले भन्नुहुन्छ शनिबार त कसरी सेयर किन्नु भन्नुहुन्छ, शुक्रबार कसरी गर्नु भन्नुहुन्छ। हामीले प्रस्तुत गर्ने राशिफल संसारभरका साथीहरूका लागि भएका कारणले गर्दा ती बारहरू परेका हुन्। त्यसमा हामीले विकल्पका रूपमा बारहरू दिएका हुन्छौँ। त्यस अन्तर्गत रहेर तपाईँले सेयरहरू किन्न सक्नुहुन्छ। कति समय राख्ने, कति समयमा बेच्ने, यो कुराकानीहरू राख्छौँ भने स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, सम्बन्धका दृष्टिकोणले कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, यात्रा तपाईँको कस्तो हुन्छ, वैदेशिक यात्रा अथवा नजिकको यात्रा कस्तो हुन्छ, शिक्षामा कस्तो रहन्छ, अनि सँगसँगै यो महिनामा तपाईँको भाग्य चम्काउनका लागि के गर्नुपर्छ, सावधान रहनुपर्ने के कुरामा हो, विशेष प्रयास गर्नुपर्ने कसरी हो र विशेष थप अवसर प्राप्त गर्नका लागि कुन भगवानको कुन ग्रहको मन्त्र जप गर्यो भने यो महिनामा तपाईँका लागि विशेष राम्रो हुन्छ। हामी यी सबै कुरा राख्ने प्रयास गर्छौँ हामी हाम्रो राशिफलमा। तपाईँको सल्लाह सुझाव आगामी दिनमा रहोस् भन्ने मनसायका साथमा हामी वृश्चिक राशिका लागि 2079 सालको फागुन महिनामा कस्तो छ अब हामी प्रस्तुत गर्छौँ।
यो फागुन महिनामा वृश्चिक राशिका लागि विशेष गरेर बृहस्पति ग्रह, शुक्र ग्रह र राहु ग्रह अत्यन्त सकारात्मक छन्। अनि यही फागुन महिनामा वृश्चिक राशिका लागि सूर्य, मङ्गल अनि शनि र केतु यिनीहरू नकारात्मक छन् भने बुध मध्यम मध्यम किसिमका छन्। अब राम्रा ग्रह र नराम्रा ग्रह तपाईका लागि यिनै ग्रहले कसरी मानसिकता परिवर्तन गरिदिन्छन् भने, जस्तो मानौ शिक्षा क्षेत्रसँग जोडेर बृहस्पति ग्रहले राम्रो बताउँदैछन्। शिक्षा क्षेत्रमा चाहिँ तपाईलाई पढौँ पढौँ लाग्ने, केही खोजौँ जस्तो लाग्ने, अध्ययन गरौँ जस्तो लाग्ने, अनुसन्धान गरौँ जस्तो लाग्ने बनाउँछन्। यसले भ अनि सुख दुईटै कुराकानी गरेको छ। शिक्षा क्षेत्रमा बृहस्पतिको अवस्थिति लाभ पनि दिने, सुख पनि दिने, यो धेरै राम्रो किसिमको कुराकानी हो भने तपाईँको स्कुल छ, कलेज छ, शिक्षा क्षेत्रको व्यवसाय गर्नुहुन्छ, निजामती कर्मचारीमा अथवा कुनै पनि परीक्षा दिएर कुनै पनि जागिरमा पास गर्न खोज्दै हुनुहुन्छ वा शिक्षा सेवा आयोगमै गर्न खोज्दै हुनुहुन्छ भने झन धेरै राम्रो सुअवसर प्राप्त गरेको छ यसले। यो एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तो सन्तान भन्ने कोठामा बसेर शुक्र ग्रहले सुख पुत्र लाभ भन्दैछ। तपाईँ वर्षौँदेखि सन्तानको योजनामा हुनुहुन्छ वा पुत्रको योजनामा हुनुहुन्छ भने यो महिनाको गर्भधारण सम्बन्धी कुरा तपाईँका लागि राम्रो हुन्छ। फेरि यहाँनिर आउँछ, तपाईँ श्रीमान हुनुहुन्छ भने पनि ठिक, श्रीमती हुनुहुन्छ भने पनि ठिक। अब फेरि अझै केन्द्रीकृत रहेर दुवैजनाको चिना हेरेर बताउन सक्ने अर्को विशिष्ट विधि पनि हुन्छ। तर जे होस्, शुक्र ग्रहले सन्तान भन्ने कोठामा बसेर सुख दिँदैछ, पुत्र लाभ दिँदैछ। अनि सँगसँगै शुक्र ग्रहले चाहिँ तपाईँका लागि विलासिताको काममा हुनुहुन्छ, लत्ता कपडाको काममा हुनुहुन्छ, तरल पदार्थको काममा हुनुहुन्छ, स्त्री प्राधान्य केटीले प्रयोग गर्ने यावत सामग्रीको काममा हुनुहुन्छ, गीत सङ्गीतमा हुनुहुन्छ, खेलकुदमा हुनुहुन्छ भने झन् धेरै राम्रो भयो। अर्को महत्त्वपूर्ण कुरा, बृहस्पतिले पढौँ पढौँ लाग्ने बनाए जस्तै शुक्र ग्रहले तपाईँलाई रमाइलो गरौँ, खुसहालो रहौँ, आत्मसन्तुष्टि दिन्छ, ए ठिकै छ, पुगेकै छ, भएकै छ जस्तो एउटा राम्रोपन दिन्छ। अर्को महत्त्वपूर्ण कुरा, राहु ग्रहले शत्रु भन्ने कोठामा बसेर सुख लक्ष्मी प्राप्ति भन्दैछ। तपाईँलाई सुख दिने, लक्ष्मी प्राप्ति पनि हुने यसरी बताएको छ। यो शास्त्रोक्त ढङ्गमा शास्त्र प्रमाण सहित हामीले यसको व्याख्या विश्लेषण गर्दैछौँ। यो कुरा विचार गर्नुहोला। यी ग्रहले तपाईँको दिमागमा ऊर्जा दिँदैछन्, उत्साह दिँदैछन्, उमङ्ग दिँदैछन्, काम गर्ने जोस जागर दिँदैछन्, काम बन्छ भनेर अगाडि बढाउन खोजिरहेका छन्। अब तपाईँ आफै अल्छी गर्नुभयो भने त कहाँबाट हुन्छ? यो कुरा चाहिँ विचार गर्नुपर्छ। वृश्चिक राशिका साथीहरूका लागि सूर्य, मङ्गल, शनि र केतु यिनीहरू नकारात्मक भएका कारणले गर्दा तपाईँले विशेष विचार गर्नुपर्ने कुरा, जागिरमा आफूभन्दा ठुला व्यक्तिहरूसँग जोगिएर काम गर्नुहोला, सावधान रहेर काम गर्नुहोला र आर्मीमा प्रहरीमा पनि जोगिएर सावधान रहेर काम गर्नुहोला। धातुसँग जोडिएको काम, सवारी साधनसँग चलाउने, मेसिनहरू चलाउने सामान, बिजुलीको कामहरू गर्दै हुनुहुन्छ भने एकदम सावधान रहेर काम गर्नुहोला। केतु सन्ध्याकालीन काम गर्नुहुन्छ, आकाशमा उड्ने किसिमको काम गर्नुहुन्छ भने पनि यसले एकदम धेरै बिगार गर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अर्को कुरा रहेको छ, यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू भन्छौँ। राम्रा गते र नराम्रा गते छुट्याउने क्रममा हाम्रो मूल सिद्धान्त चाहिँ के रहेको छ भने गोचरीय अवस्थामा तपाईँको राशिबाट चन्द्रमाको दूरी कता कता पर्छ, कता कताबाट आएको किरण तपाईँलाई सकारात्मक पर्छ, कुन गतेको राम्रो कुन गतेको नराम्रो, यसरी छुट्याउँछौँ। चन्द्रमाको गोचरीय अवस्था भन्छ ज्योतिषशास्त्रको, यसलाई प्राविधिक शब्दमा भन्ने हो भने। र 2, 6, 7, 8, 9, 15, 16, 18, 22, 23, 25, 29 र 30 यी गतेहरू राम्रा गते अन्तर्गत पर्छन्। राम्रा गते अन्तर्गत पनि तपाईँले अझै धेरै राम्रो, चन्द्रमाले पनि राम्रो भनेको, गोचरी अवस्थामा अन्य ग्रहको पनि राम्रो भएको, मित्रको पनि बार परेको, त्यो मित्र पनि बलवान रहेको दिनहरू चाहिँ 18 गते र 25 गते विशेष राम्रा पर्दछन्। यो कुरा रहेको छ भने नराम्रा गतेहरू, चन्द्रमाले नराम्रो भनेका गतेहरू चाहिँ 5, 13 र 14 यी नराम्रा हुन् भने तपाईँको राशिबाट ग्रहको गोचरीय अवस्था पनि नराम्रो भएको अनि तपाईँको राशिका शत्रुको बार परेको चाहिँ 5 गते चाहिँ विशेष नराम्रो पर्दछ। यो भएका कारणले गर्दा सावधान हुनुहोला। राम्रा गतेमा लगानी गर्नुभयो भने, लामो यात्रामा निस्कनुभयो भने, हैन, कुनै नयाँ काम सुरुवात गर्नुभयो भने राम्रो। नराम्रो गतेमा लगानी गर्नुभयो, यात्रामा निस्किनुभयो भने नराम्रो। यो कुरा विचार गर्नुपर्छ। फेरि स्वस्ति शान्ति गर्न पनि सकिन्छ नराम्रोलाई राम्रो बनाउनका लागि। कुनै पनि कुरा अब ठ्याक्कै त्यही दिन चाहिँ आफ्नो परीक्षा छ, त्यही दिन चाहिँ आफ्नो टिकट छ, नगई पनि हुँदैन। त्यसो भएका कारणले गर्दा यसो स्वस्ति शान्ति गर्ने, पूजापाठ गर्ने, के गर्ने, आफ्नो यथाशक्ति यथाविधि भन्छ। आफ्नो शक्तिले भ्याएसम्म भन्ने कुरा एउटा हो। आफूले जानेको विधिले गर्दा हुन्छ भन्ने यथाविधि भन्ने अर्को कुरा हो। अनि अर्को कुरा रहन्छ स्वयं वा ब्राह्मणद्वारा भन्ने हुन्छ। आफै जानिन्छ भने आफै गर्ने, जानिँदैन भने ब्राह्मणलाई भन्ने, मेरो यस्तो यस्तो गरिदिनु, स्वस्ति शान्ति गरिदिनु, मेरो यस्तो यस्तो छ भनेर भन्ने होइन, अथवा हामीसँग परामर्श लिने, यो कुरा रहेको छ भने यो महिनामा तपाईँ वृश्चिक राशिका लागि फागुन महिनामा 80% राम्रा ग्रहहरूले राम्रो साथ दिएको छ। तपाईँले खुब अगाडि बढ्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ। अनि यो महिनामा तपाईँका लागि राम्रा अङ्क र नराम्रा अङ्कहरू छुट्याउँछौँ, त्यो चाहिँ तपाईँले चिट्ठा काट्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ। चिट्ठा काट्दाखेरि पर्न सक्ने सम्भावना एउटा र अन्य कुनै पनि ठाउँमा तपाईँ अङ्कहरू छान्न मिल्छ यदि भने तपाईँले यो राम्रो अङ्क प्रयोग गर्न सक्नुहुन्छ। र 5, 6, 8 यी अङ्कहरू चाहिँ राम्रा अङ्क अन्तर्गत पर्छन् है। 5, 6 र 8 यो अङ्कलाई अझ जगाउन पनि सक्नुहुन्छ तपाईँले। यो अङ्क प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, यो अङ्क प्रयोग गरेर गरिब दुखीलाई दिन सक्नुहुन्छ, यो अङ्क प्रयोग गरेर वृक्षारोपण गर्न सक्नुहुन्छ। जस्तो 5, 6, 8मा होइन 568 भए पनि भयो, 856 भए पनि भयो, 685 भए पनि भयो। यो अङ्कमा तपाईँले काहीँ कतै दान गर्नुभयो, डोनेसन गर्नुभयो भने पनि बढी मात्रामा जागो यो है। अनि सँगसँगै अर्को कुरा रहन्छ, नराम्रो अङ्क चाहिँ 2, 4 अनि 7 यी अङ्कहरू नराम्रा अङ्क हुन्। राम्रा अङ्कहरू दोहोरिएर आउनु, तेरिएर आउनु बढी राम्रो, नराम्रा अङ्कहरू दोहोरिएर तेरेर आउनु बढी नराम्रो। शून्य अङ्क सामान्य अङ्क हो, शून्य अङ्क आउनु जानुसँग त्यत्रो सम्बन्ध राख्दैन। जस्तो तपाईँले 5,06,880 दान गर्नुभयो भने त्यो त दोहोरिएर आयो, त्यो पनि राम्रो भयो होइन। दान गर्न सक्नुहुन्छ भने होइन, बिचमा शून्य आउँदा केही बिग्रिँदैन, यो राम्रोमा झन् धेरै राम्रो होइन। कुनै मठ मन्दिरमा अहिले त अनलाइनबाट पनि पे गरेर तपाईँले मन्दिरको लागि कुनै पूजापाठ जेमा होस् खर्च हुन्छ, त्यहाँ उनले आफूले खर्च गर्छन्, गुप्त दान दिने, कसैलाई सुनाउनु पनि पर्दैन। त मैले यता दान दिएँ, तपाईँले दान दिएको कुरा श्रीमतीलाई सुनाउनु भयो भने आधा उधी घटिहाल्यो, श्रीमानलाई सुनाउनु भयो भने आधा उधी घटिहाल्यो, सुनाएपछि त खर्च भयो नि त। पुण्य चाहिँ जति तपाईँको गोप्य दान हुन्छ त्यो जतिको पुण्य अरू कुनै हुनेवाला छैन। तीमाथि गएर पुरा पण्डालमा गएर मैले यति दान गरेँ भनेर माला लगाएर सम्मान लिन थाल्नुभयो भने त्यो दान गरेको उतिखेरै सक्यो, त्यो सयौँ मान्छेले सुने त्यति गुणा गयो। गुप्त दान जतिको महत्त्वपूर्ण दान अन्य दान हुनेवाला छैन। गोप्य ढङ्गमा दान गर्नुहोला, जहाँ तपाईँलाई लाग्छ त्यही लगेर दान गर्नुहोला, कसैलाई नसुनाउनुहोला। त्यो नसुनाएको दान, गोप्य दान तपाईँको इहलोक परलोक दुइटै लोकका लागि काम दिने हुन्छ। यो कुराकानी रहेको छ। अनि सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, जानुहुन्छ वा प्रेमिका प्रेमीलाई भेट्नुहुन्छ, आफूले चाहेको कुरा प्रस्तावहरू स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने पहेँलो रङको प्रयोग गर्नुहोला, राम्रो हुन्छ। यो मित्रको रङ हो, गोचरीय अवस्थामा पनि राम्रो भएको अवस्था रहेको छ यस अर्थमा। र सँगसँगै हरियो रङ चाहिँ शत्रुको रङ हो, सम पनि पर्दछ, त्यस अर्थमा कमभन्दा कम प्रयोग गर्नुहोला, झलक हेर्दा हरियो खालको नदेखियोस्, यो कुरा रहेको छ। र सँगसँगै यो महिनामा तपाईँ सेयर बजारमा हात हाल्न चाहनुहुन्छ भने अथवा सेयर किन्न चाहनुहुन्छ भने बिहिबारको दिन पारेर सेयर किन्नुभयो भने राम्रो हुन्छ। मित्रको हो, गोचरीय अवस्थामा पनि राम्रो रहेको छ, यसले फलिफाप दिन्छ। अनि 12 महिना जति लामो समयका लागि 1 वर्ष जति राख्नु पर्ने हुन्छ यो महिनामा तपाईँले किनेको सेयर। सँगसँगै आइतबारको दिनमा सेयर नकिन्नु होला तपाईँलाई, वा अन्य कुनै पनि ठाउँमा आइतबारमा लगानी नगर्नु होला। अर्को कुरा, प्राइमेरी सेयर किन्न चाहनुहुन्छ भने साधारण सेयरमा बिहानै लगानी गर्नुहोला, बिहान 6-7 बजी। र दोस्रो बजारबाट सेयर किन्न चाहनुहुन्छ भने तपाईँले दिउँसोको 12 देखि 2 भित्रमा किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने यो महिनामा नसासँग सन्दर्भ जोडेको केही केही समस्याहरू हुन सक्छन्, यो कुरा विचार गर्नुहोला, कसरत गर्नुहोला र साताको 7 दिन रङ अनि स्वाद मिलाएर खानुहोला। गुलियो पनि हामीलाई चाहिन्छ, पिरो पनि चाहिन्छ, अमिलो पनि चाहिन्छ, तितो पनि चाहिन्छ, टर्रो पनि चाहिन्छ, नुनिलो पनि चाहिन्छ, तर धेर होइन अनि थोर पनि होइन। तितो खाँदै नखाने, वर्षौँदेखि खोइ तितो त मैले खाएकै छैन, कति महिना भयो तितो खाएको छैन भन्नुभयो भने त्यहाँ कमी भयो। र बिहान पनि चिया, बेलुका पनि चिया, दिउँसो पनि चिया, गुलियो अनि कोने के कोने के त्यसले रोग गरो। धेरै पनि हुनु हुँदैन, थोर पनि हुनु हुँदैन। यो संसारमा त्यसै बनाइएको होइनन्, ती स्वादहरू ती रङहरू सबै थोक चाहिएर बनाएका हुन्, सबै थोक खाने कुराहरू है, नखाने विष हाल्ने होइन। फेरि यस अर्थमा विचार गर्नुहोला, रङ र स्वाद प्राकृतिक खानेकुराहरू खानुभयो भने यसले साह्रै ठुलो उपचार गर्छ। नजानिदो तरिकाले लेबलमा नलेखेको दबाई हो त्यो, बोक्रामा लेखेको डेट एक्सपायर हुने दबाई चाहिँ दबाई औषधि मानेर यो झारपात अथवा यो दुबो वा होइन गुर्जो वा यतापट्टि माझी फल यिनीहरूलाई चाहिँ दबाई मान्नु भएन, अथवा करेला अथवा घिउकुमारी यिनीहरू औषधि मान्नु भएन। यिनीहरू त लेखेको छैन, ट्याग लेखेको छैन, कुनै पनि कसैले ल्याबमा टेस्ट गरेर ल्याएर अनि एक्सपायर डेट राखेको छैन। तर यी झन् महाऔषधि हुन्, यी औषधिको प्रयोग गर्नुहोला, रङ स्वादको प्रयोग गर्नुहोला। यिनले तपाईँको जीवनमा, तपाईँको शरीरमा अनौठो, सामान्य होइन विशिष्ट अनौठो योगदान दिनेछ। र सँगसँगै यो महिनामा तपाईँको सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने नजिकका व्यक्तिहरू चाहिँ बैरी जस्ता हुन्छन्, शत्रु जस्ता हुन्छन्, अलि टाढा टाढाको मान्छे चाहिँ नजिकिन खोज्छ। यो महिनामा यस्तो अवस्था रहेको छ। अनि गुरुजन, जसलाई तपाईँले गुरु मान्नुहुन्छ अनि परामर्श लिनुहुन्छ, सर, महाशय, मिस, म्याम भन्नुहुन्छ नि, उहाँहरू चाहिँ तपाईँका लागि राम्रो परामर्शदाताको रूपमा हुनुहुन्छ, सल्लाह लिनुहोला।
प्रेम र दाम्पत्य जीवनलाई विचार गर्ने हो भने मिल्ने अवस्था रहेको छ, सम्झौता हुने अवस्था रहेको छ र समस्याको समाधान हुने अवस्था रहेको छ। थोरै प्रयास भने गर्नुहोला, आफै मिलेर आउने चाहिँ हुँदैन। कुनै माध्यमबाट तपाईँको छुट्टिएको छ, प्रेम प्रसङ्ग छुट्टिएको छ वा दाम्पत्य जीवन छुट्टिएको छ, अलग अलग बस्नुभएको छ भने पनि त्यहाँ एउटा एउटा माध्यम प्रयोग गरेर मिलाउनु होला। समस्याको समाधान हुँदैछ, मिल्ने अवस्था हुँदैछ। यो अवस्थालाई, यो अवसरलाई आत्मसात गरेर अगाडि बढ्न प्रयास गर्नुहोला, राम्रो हुन्छ। यात्रा गर्ने क्रममा लामो किसिमको यात्रा हुन्छ अरे, वैदेशिक रोजगारीको यात्रा पनि हुन्छ अरे, विदेश जान सक्ने, पढ्न सक्ने जाने अवस्था पनि हुन्छ अरे, प्रयास गर्नुहोला, जान पाइन्छ। शिक्षामा अत्यन्त राम्रो छ, धेरै नै राम्रो छ, फलिफापूर्ण अवस्था रहन्छ। वर्षौँदेखि तपाईँको जस्तो ब्याक पेपर लागेको छ, अहिले परीक्षा दिँदै हुनुहुन्छ वा धेरै वर्षदेखि तपाईँले प्रयासरत हुनुहुन्थ्यो, अब अहिले कुनै परीक्षाहरू दिन खोज्दै हुनुहुन्छ, जस्तो निजामती कर्मचारीमा होस् अथवा शिक्षा सेवा आयोगमा होस् अथवा कुनै अन्य स्थानमा होस्, जागिर प्राप्त गर्नका लागि परीक्षा दिन खोज्दै हुनुहुन्छ वा अध्ययन गर्दै हुनुहुन्छ वा ट्रेनिङ तालिम लिँदै हुनुहुन्छ भने एकदम राम्रो अवस्था छ। अलिकति अझै बढी प्रयास गर्नुहोला, राम्रो हुन्छ। र सँगसँगै शिक्षा, सेवा, साहित्य, कला, अभिनय, सङ्गीत र मा पनि तपाईँको एकदम राम्रो छ यो महिनामा। र यो महिनामा तपाईँले प्रयास गर्ने कुरा चाहिँ गुरु वा परामर्शदातासँग परामर्श लिएर अनि काम गर्नुहोला। यसले 2 गुणा 3 गुणा बढी राम्रो काम गर्छ। र सावधान हुनुपर्ने कुरा, यो महिनामा तपाईँले आगोसँग चाहिँ साह्रै धेरै सावधान हुनुहोला। आगोले बिगार गर्न सक्छ तपाईँको, यो कुरा विचार गर्नुहोला। हे भगवान, नराम्रो नहोस् राम्रो होस् भनेर वनस्पतिको सेवा गर्नुहोला। पानी लगाउने, गोडमेल गर्ने, मल लगाउने, यसले चाहिँ नराम्रो हुनबाट जोगाउँछ। राम्रो हुनका लागि तपाईँले काम गर्नुपर्छ। अफिसमा गर्ने कि घरमा गर्ने कि बारीमा गर्ने, काम त गर्नै पर्छ। तर परसेवामुखी काम कुनै गर्नुभयो, घरमा त्यो रोपेको बिरुवामा पानी लगाउनु त्यो सेवा होइन, त्यो तपाईँको व्यापार हो। बाटोमा रोपेको रुख, बाटोमा रोपेका बोट बिरुवाहरूमा सेवा गर्नुभयो, पानी हाल्नुभयो, त्यो पो सेवा हो त। घरमा आमासँग बस्ने, आमाको सेवा शुश्रूषा गर्ने अथवा छोराछोरी हुर्काउने बढाउने, यो सेवा होइन, यो आफ्नो व्यापार हो, होइन। सेवा भनेको परको उपकार, अर्काको उपकार गर्नुभयो भने मात्रै सेवा हुन्छ। त्यसो हुँदाखेरि घरमा रोपेको बिरुवा होइन, पर बाटोका बिरुवाहरूमा जलमल गर्नुभयो भने चाहिँ तपाईँको दोष कहीँ कतै हुन आँटेको छ भने त्यसलाई जोगाइदिन्छ। गुणको कुरा होइन यो, तपाईँको दुर्घटनाबाट जोगाउनका लागि, तपाईँको क्षतिबाट जोगाउनका लागि, होइन, हातखुट्टा भाँचिनुबाट जोगाउनका लागि मात्रै हो यो। अनि सँगसँगै अर्को भाग्य चम्काउनका लागि चाहिँ दोहद खाने गर्नुहोला। दोहद भनेको आज के खाने भोलि के खाने भन्ने हुन्छ बारका आधारमा। जस्तो हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले राशिफल हेर्न सक्नुहुन्छ र राशिफलमा तपाईँले त्यहाँनिर चाहिँ दैनिक दोहदा हुन्छ, के खाने भनेर त्यसमा हेरेर खाएर हिँड्नुभयो भने भाग्य चम्कन सक्छ। र यो महिनामा बृहस्पति ग्रह विशेष सकारात्मक रहेको लाभ अनि सुख यो दिने भएका कारणले गर्दा तपाईँका लागि यो महिनामा बृहस्पतिको मन्त्र पढ्नुभयो भने यो दुईटै कुरा सबै कुरा राम्रो हुन्छ। बृहस्पतिलाई खुब खुब पटक भन्नुहोला, ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो अनौठो किसिमको कुराकानी रहेको छ। दुर्गा सप्तशतीमा बीचमा आउँछ नमस्तस्यै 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 नमो नमः। हे माता तपाईँलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ, नमस्कार छ। एकपटक भन्दा हुन्थ्यो, किन यत्रो धेरै पटक भन्नु पर्यो? अहिले भर्खरै स्वस्थानीको कुरा छ होइन, स्वस्थानी सकियो। स्वस्थानीमा हे शिवजी तपाईँलाई मेरो कोटी कोटी प्रणाम छ, तपाईँ यस्ता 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 किसिमका शिवजी तपाईँलाई मेरो कोटी कोटी प्रणाम छ, तपाईँ त यस्तो यस्तो हो, श्री नन्दी भृङ्गी श्रृङ्गीसँग हिँड्नुभएका तपाईँलाई मेरो कोटी कोटी नमस्कार छ। कति पटक कोटी कोटी भने, कति धेरै पटक कोटी भने होइन, कति करोड करोड नमस्कार छ अरे। यसो भनौँ भने चाहिँ शिवजीले सुन्नुहुन्छ। भनेपछि तपाईँले यो महिनामा बृहस्पतिको मन्त्र जति धेरै पढ्न सक्नुहुन्छ त्यति धेरै लाभ हुन्छ, त्यति धेरै सुख हुन्छ, उहाँ खुसी हुनुहुन्छ। यो पद्धति हो मन्त्र जप्ने पद्धति। एउटै मन्त्रलाई दोहोऱ्याइ दोहोऱ्याइ पढेको पढै पढेको पढै गरेर गर्ने पद्धति हो है। यस अर्थमा यो मन्त्रलाई पढ्नुहोला, ओम ब्रह्म बृहस्पतये नमः।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ।
ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण आदि कुराहरू तपाईले हेर्न सक्नुहुन्छ भने र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईले तपाईका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा शास्त्रोक्त प्रमाण सहित राख्ने प्रयास गर्छौँ। ज्योतिषको, वास्तुको, धर्मशास्त्रको, पूर्वीय जगतको यावत विषयमा तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रा यी युट्युब च्यानलहरूमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईको सुझाव प्रतिक्रियाले हामीलाई उत्साही बनाउनेछ। कमेन्ट लेख्नुहोला। तपाईको लाइकले हामीलाई अझ बढी जागर थप्नेछ। लाइक गर्न नबिर्सिनुहोला। छेउमा रहेको बेल आइकनमा दबाउनु भयो भने हामीले राख्ने भिडियोहरू छिटै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईका लागि विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। आधिकारिक नेपाल सरकारको कम्पनी रजिस्टरमा दर्तावाल कम्पनी हो यो लमी नेपाल प्राइभेट लिमिटेड। यसबाट तपाईले आफ्ना लागि चाहिने जोडी, पहिलो विवाह, दोस्रो विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्छौँ। काठमाडौँमा अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग गर्छौँ। भेटौँला, कुराकानी गरौँला, उहाँहरूसँग भेटौँला, केही साथ सहयोग आफूसँग भयो भने लगेर दिउँला, सहकार्य गर्न सक्छौँ। यति कुराकानी जोड्यौँ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।